दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग फिर्ता वा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिटमा चार प्रमुख विषयमा बहस हुने अपेक्षा गरिएको छ। सर्वोच्चले न्यायालयमा विचाराधीन मुद्दा महान्यायाधिवक्ताको निर्णयबाट फिर्ता लिन मिल्ने कि नमिल्ने, धेरै प्रतिवादी भएको अवस्थामा चयनात्मक रूपमा मुद्दा फिर्ता लिन सकिन्छ कि सकिँदैन, राजनीतिक प्रभावका आधारमा अभियोग पत्र संशोधन कानुनीतर्फ सही हो कि होइन र महान्यायाधिवक्ताको सिफारिस सर्वोच्चको नजिर विपरीत हो कि होइन भन्ने विषयमा स्पष्टता दिनुपर्नेछ। मुलुकी अपराध संहिताको दफा 36 अनुसार अभियोग पत्र संशोधन थप प्रमाण फेला परेमा मात्र सम्भव छ, तर दफा 116ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता नहुने प्रावधान रहेको छ। महान्यायाधिवक्ताले फिर्ता सिफारिस गर्दा यो प्रावधानको उल्लङ्घन भएको वा नभएको भन्ने विषय सर्वोच्चले केलाउनेछ। दर्शकवृन्द, त्यस्तै म्याग्दीबाट उम्मेद्वार बन्दैछन् महावीर पुन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएका महावीर पुन म्याग्दीबाट उम्मेद्वार बन्ने भएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति उम्मेद्वार दर्ता गराउन उनी म्याग्दी पुगेका छन्। उनले म्याग्दीबाटै राजीनामा पत्र पठाएका हुन्। उनको राजीनामा स्वीकृत भइसकेको छ। उनी स्वतन्त्र उम्मेद्वार बन्दैछन्। प्रतिनिधि सभातर्फ म्याग्दी एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। त्यस्तै तीन मन्त्रीको राजीनामापछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई नै तोके जिम्मेवारी। मौजुदा मन्त्रीपरिषदका तीन मन्त्रीले राजीनामा दिएपछि उनीहरूले सम्हाल्दै आएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले नै सम्हाल्ने गरी तोकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले प्रधानमन्त्री समक्ष राजीनामा दिएका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले तीन मन्त्रीहरूले सम्हाल्दै आएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयद्वारा मङ्गलबार जारी विज्ञप्तिमा उल्लेख छ। संविधान बमोजिम गरिएको उक्त निर्णय मङ्गलबारदेखि लागू भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको सिफारिसमा गरिएको उक्त निर्णयसँगै हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा सूचना प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातहतमा रहने राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बालेन उम्मेद्वार रहेको झापा 5मा रासपा कार्यकर्ताको भिड। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आफ्नो उम्मेदवारी दर्ता गराउनका लागि झापा 5 पुगेसँगै कार्यकर्ताको भिड लागेको छ। शाहले बिहान 11 बजे आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यक्रम रहेको छ। उक्त क्षेत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत उम्मेद्वार छन्। ओलीले दिउँसो 1 बजे आफ्नो उम्मेद्वार दर्ता गराउने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। बालेनले सामाजिक सञ्जालमा मङ्गलबार बिहान आफू झापा 5 पुगेको जानकारी गराएका छन्। दर्शकवृन्द, हेर्नुहोस् यो रासपा कार्यकर्ताको भिडको तस्बिरहरू।